अय्यूबको पुस्तक अध्याय 38। परमेश्वरले अय्यूबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अय्यूबलाई आँधी बेहरीबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्बर कसेर मर्दा झैं खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता। त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने। कसले त्यसमा नापको डोरी टाँग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्याएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कँदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्बलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराए र मैले भने, यतिसम्म मात्र तँ आउन सक्छस्, अरू यता आउन सक्दैनस्। तेरा शक्तिशाली छालहरू यही नै रोकिनुपर्छ। तेरो जीवनकालमा के तैँले कहिल्यै बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस्? र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्? माटोले टाँचाको मुन्तिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ। त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिल्यै देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराइएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निसन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि तँ जन्मिसकेको थिइस्। तँ कति धेरै वर्ष बाँचिसकिस्। के तँ हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्, जो मैले विपत्तिको दिन युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु? कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ? कहिले गहिरो महासागरको सतह जम्छ? के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रहरूलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोर्याउन सक्छस्? आकाशको शासन गर्ने नियमहरूलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भरले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूले हामी यहाँ छौँ भनी तँलाई भन्छन् र? कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमानी छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, कागका बचेराहरूले खानेकुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहार जुटाइदिन्छ?